र आजको फेरि हाम्रो ब्रेकफास्ट चाहिँ अन्त यहाँ यी बनाउ
अब
भाग्यमानी छ नि कसरी साडी
राम्रो। यहाँ पोल्यो भोलि तातो तातो हुँदै। हेलो गाइज, फेबुलो नमस्ते। आज तपाईँलाई फेरि एउटा नयाँ ब्लग। आज चाहिँ बिहानदेखि सुरु, बिहान पनि के भन्नु 9:30 भएछ, उठेर भर्खर मुख धोएको हो, ढिलो भयो सन्डे भनेर। र आजको फेरि हाम्रो ब्रेकफास्ट चाहिँ कस्तो हुँदैछ के अरे फिनी, हेर्नुहोस् है कस्तो हुँदैछ फिनी। फिनी आइसलाई होममेड, यो चाहिँ घरमै बनिएको। आज बुढियाले के के बनाउँछ के अरे ए पोटेटो स्यान्डविच। आम्मा तातो, आम्बो तातो पो रहेछ। यी पोटेटो स्यान्डविच है गाइज, आज चाहिँ हाम्रो खाजा हो। यहाँ भाइ चाहिँ उठेको छैन, हाम्रो भाइ बिचरा राति पढेर अहिले हो इक्जाम चल्दैछ भाइको चाहिँ। अन्त यहाँ यी बनाउँदै ल्याउँदैछ।
अब फिका चियासँग दुध छैन,
फेरि नानालाई भन, मेरो त आउँछ चिया कि नानालाई पनि दिनुपर्छ नि त यो चाहिँ हो गाइज।
दुध छैन फिका।
अब हाम्रो नाना हामी बसेर खाजा खान्छु। नानाले त खै खाँदै होला, फोन गरेको छुइनँ, उठै उठेन। र हामीहरू चाहिँ भयो खाजा रेडी। अब झट्टै भजन सुन्ने हो टिभीमा, ओम मणि पेमे बज्रको रूपमा सिद्धि हुँ हो, त्यहाँदेखि चाहिँ सुन्दै खाने है। ल प्रे गरिभरि गाइज, अहिले भेट्छु तपाईँहरूलाई फेरि है। यसरी नै मेरो ब्लग आउँदैछ, तपाईँहरूले माया सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने किरण गोले ब्लगमा गएर सब्सक्राइब लाइक सेयर गरेर पुरानो भिडियोहरू हेरिदिनुहोस्। पुरानो हुनुहुन्छ भने अझै मायाको साथमा लाइक कमेन्ट सेयर गरिदिनुहोस् है। ल फेरि भेट्ने छु तपाईँहरूलाई। हेलो गाइज, मेरो एकदम साली देखाउँछु। साली खै कता गयो मेरो साली त तल पो पुगेछ, अलिक ठुलो गरिदिउ न। ए त्यति पर्खन एकछिन प्याटिस।
यहाँ देखाउ न यो प्याटिस,
यी
नेटवर्क हौ नेटवर्क।
प्याटिस प्याटिस देखेन प्याटिस।
मेरो सालीको मुख देख्नु भयो होला।
देखेँ देखेँ।
लु जय श्री राम।
हामी चाहिँ खाजा खाँदैছি सालीलाई पनि सेयर गरेर खान्छु नि।
अन्त नि भेना भाग्यमानी छ नि कसरी साडी पाउँछ।
यस्तो साली पाउँदा कहाँ के छ अरे बिहेन
क्रन्ची चाहिँ भएछ कि, तर मेटार्नु जानिन।
हिजोको फोटोहरू हेर्नु पायो।
के अरे
घरि घरि साली, यति राम्री सालीको अनुहार खाजाको बहानामा हेर्नु पाउँछ, भेना भाग्यमानी छ नि।
आमाम, त्यो पनि गुड मर्निङ, गुड मर्निङको साथमा। यता चाहिँ देखाउँदैछु नि फेरि खाजा। यी यहाँ त खाए पनि भन्दैन, गुड मर्निङ पनि भन्दैन हो, ड्याङ्की ड्याङ हान्दैछ।
आलु हालेर प्याटिस बना न ल, फोटो खिचेर पठा भन्छु कि होइन, म मासु खाने दिन गर्छु भन्छ।
आफै भनेको होइन मलाई भन्छ हौ।
होइन क्रिस निजुलाई आलुकै बना न प्याटिस भनेको।
ए कृषि बेसी जाने अब एक महिना जस्तो छ आउनु, रेडी बस्दै गर फेरि।
ओके।
ल यी बात मात्रै गरेर दिदीसँग ल त आजको चाहिँ यस्तै छ।
भन भन खाजा बहिनी उठ्छ होला, 9 बजिसक्यो।
ए दिदीले सालीलाई पनि देखाइदिनु भनेर देखाइदियो नि बहिनी चाहिँलाई, सालीलाई हो देखाइदिएको, हेऱ्यो।
आलु परेठा,
साली पनि त्यस्तै बनाउँछ नि, दामी दामी आइटम बनाउँछ नि मेरो सालीले पनि फेरि गाइस।
आलु परेठा ल ल
उता जाने बित्तिकै त भैँसीको के अरे त्यो भैँसीको के बनाउँछ छोइला, भेनाको बेस्ट हो बनाइदिइहाल्छ सालीले हो।
छोइरा
ल गाइस फेरि भेट्नुपर्छ मेरो सालीसँग खरसाङको अहिले
पक्कु पकाइदिन, यिनीहरू फिदा हुन्छ, खसीको पक्कु खायो भने फिदा हुन्छ।
के हो पकाउने, ए के के नखेला है खसी
पक्कु भनेको के हो भन्दैछ?
भैँसीकै पक्कु, खसीको पक्कु त भइहाल्छ।
त्यो पकाउने हो उयो।
महँगो पर्यो।
हेर खसी त खेलाउँदैन अरे, महँगो भयो अरे।
पक्कु पनि ल।
पक्कु पकाइदिएन कुकरमा कुरुम कुरुम।
यस्तो ब्युटिफुल साली भनेको त फेरि धोका दिएको। लु गाइस मेरो त आज दुध आएको छैन नि, रड्डी भयो। ए तपाईँहरूलाई एउटा कुरो देखाउनु छ फेरि, योपालि त हामीले खाएको खाएको छु नि, हेर्नु न गाइस। अब छोडो यो हटाउँदै एकछिन, यो आइटमको मेरो सक्यो। आजको आइटम चाहिँ गाइस यस्तो हुन्छ फेरि। ए मन परेन होला डुको स्पेसल हो नि यो चाहिँ, ए मन परेन होला।
स्पेसल डुकु खै डुकु निक्ला पनि देखाइदिउँ न, आज चाहिँ हामी डुकु खान्छु डुकु।
ए डुकु आलुसँग टक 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 काटेर। ल गाइस आजको आइटम यस्तो हुँदैछ। र आज म मेरो बहिनीको बरुणा बहिनीको छोराको चाहिँ म ट्याक्कै सकेर दिने हो। आज सन्डे हो, भोलि मन्डे लाग्छ। ल भेट्छु बादमा, आजको फेरि ब्लग स्टार्ट भयो है गाइस।
ल ल राख, खाजा बनाऊ।
ल नरिसाउनुहोस्।
के भनेको आज यसो खुसी रहेछ है ज्वाइँ भनेको।
खानु मन परेन नि, के को खुसी, खानु मन परेर पकाएको नि।
दामी दामी। त्यही त कुरो फेरि नि।
बा, यस्तो बनाउन आफै सकिस्?
स्यान्डविच,
बाप्रे, आमामामा, के आज के हो?
पोटेटो पप, Potato pop.
आज के हो यस्तो खानाहरू?
आज खाजा रोटी नखाएर यस्तो खाएको हामी।
चिया चाहिँ ब्ल्याक टी फेरि।
चिया चाहिँ black tea.
बाबा, मेरो त फुटेको भात।
Potato pop crunchy crunchy.
आज दामी खाजा बनाएछ नि त ब्रेकफास्ट छुट्टै होला।
लु है गाइज, अब म चाहिँ चिया खाएको। तपाईँलाई गुड मर्निङ। विश्वास भने आज हाम्रो दुधै आएन हो, नानाले चिया बनाइदिन्छ सधैँ। बिहान त दुईवटा चिया हुन्छ चिया प्रेमीलाई। को कोलाई डिफ्रेन्ट खानु छ खाना है, मजा हुन्छ। अहिले आलु खाएर चिनीको खानुपर्छ, चिनी। मिठो रहेछ, मिठो आलुको मजाले क्रन्ची भएछ क्या। मिठो दामी लाग्यो नि।
आलुको
आलुको पनि राम्रो भएछ, तर अलिकति नुन कम्ती भएको छ ल क्या। यो चाहिँ भयङ्कर क्रन्ची भएछ। कुन कुन भयो, कुन कुन भयो।
दुईजना पनि भयो है। मिस पेसोकमा पाउँछ त्यस्तो।
यस्तै पाउँछ। म पेसोकको खाएको छुइनँ कि, राम्रो मनपर्छ यस्तो है।
एउटा चाहिँ ठिकै छ, बेसी खान्छ।
एउटासम्म ठिकै छ, बेसी गुलियो चाहिँ मनपर्छ मात्र त्यसै हो। नानाले पनि लगिहाल्यो खाजा हो। एउटा चिनीको रहेछ, अब गुलियो होला खान्न भन्दै थियो कि मैले, खाऊ बाहिर चिनी लगाएको भनेर हाँस्दै लग्यो। चारवटा पनि बेसी भयो भन्छ, के हो यस्तो छ। आज सन्डे दिन पनि खराब छ हो। अब टकटुक कामसाम गरेर चिटिक्क गरेर चाहिँ डुक्कुसँग भात खाएर आउनु 12 बजे।
बरु हिजो घाम थियो, आज घाम छैन। यत्रो मोटो मोटो लुगा भिजाएको बेलामा।
त्यो जम्पर त अब 3 दिन जस्तो लाग्छ सुक्नु, घामै छैन आज।
त्यही त, हिजो बरु धोएको भए हुन्थ्यो, मलाई थाहा के भनेको होइन।
दामी गाइस, दामी। फिनी र आलुको के अरे चप प्याटिस, आलु प्याटिस आमा
प्याटिस हौ, पोटेटो पप भन्छ हौ, पोटेटो पप।
बनाउँछ कान्छीले दामी। यो गुलियो चाहिँ कस्तो छ कुनै हेरौँ अब। यस्तो छ गुलियो, यी चिनी चिनी खै हेरौँ। यो पो क्रन्ची झन् त क्रन्ची छ बेसी।
अन्त आलु त कसरी कन्ची हुन्छ हौ, के भएको? त्यो त पत्र मात्रै छ, बोक्रा मात्रै, अन्त पो
आलुको पनि त्यो 3 कुना सिङ्गडा जस्तो 3 कुना त क्रन्ची। आलु कि सिङ्गडा हो त्यो 3 कुनी। क्रिसुले चाहिँ मन पराउँछ होला चिनीको। हो आदि नै बनाइदिनु मैले दामी गाई।
गुलियो मात्रै भन्दै थियो त।
यहाँ कहाँ कहाँ लाग्यो होला हो। ब्युटिफुल।
मन पऱ्यो, तर गुलियो चाहिँ एउटै ठिक छ नि त है। लुगा धोइहाल्ने है, अनि मेरो खाता किताब पनि ल्याउनु पऱ्यो। अब खाइसकेर ल, खाइसकेर त्यो काम गर्छु, भाइको तुरिदिइहाल्छु हो, त्यहाँ फ्री हुन्छ दिनभरि। सन्डे पिक्चर हेर्नुपर्छ आज। क्रिकेट पनि छ हौ आज, क्रिकेट हेर्नुपर्छ मोबाइलमा। ल गाइस, फेरि भेट्नेछु तपाईँहरूलाई। ल आज सन्डेको दिन कस्तो के हुन्छ। एक सुप चिया खाइदिइहाल्छु ल, फेरि चेस। वाह,
ग्यास त मलाई फुल भइहाल्छ नि त्यो।
चिया चाहिँ मलाई के हो के हो, मेरो प्रेमी टाइपको भइसकेको चिया चाहिँ क्या, नभई नहुने। आमाम टक्कै चियाको चुस्की, दिल खुस। हेलो गाइज, अब फेरि आएँ। काम चाहिँ टाकटुक सकेको छु मैले स्कुलको नानीको हो। अब चाहिँ खालि नेम प्लेट टार्नु छ है, बेलुका चाहिँ नेम प्लेट लिएर आउँदैछ मिसेसले हो। अब यी खाता चाहिँ टाकटुक भइसक्यो, कभरिङ चडक्कै बनाइदिइसकेँ हो। यहाँ त हिजै गरेको, किनभने यो कम्प्लिट गर्नु थियो। अब नेम प्लेट मात्रै छ बेलुका। अब सबै यो चाहिँ राखिदिन्छु है गाइज। ल अब काम सिद्धियो है, अब सबै यो राखेर मेरो काम फिनिस। ल गाइज, फेरि भेट्नेछु, बेलुका आउँछु।
The next day.
Hello guys, next day, आज पानी आउने दिन हो, एकदम बिजी। एकैचोटि 12 बजीको खाने टाइम भनेको 2 बजेछ गाइज हो, 2 बजेछ। 2 बज्नु कति मिनट छ गाइज थाहा भएन, 2 बज्नु 10 मिनट रहेछ। यत्रो ढिलो भयो, खाना आइपुग्यो। आज खाना चाहिँ नानाले ल्याइदिएको गाइज। आज मन्डे हो, सब्जी डे हो, त्यही कारण पापड। ल गाइज, यस्तो चाहिँ के गर्नु अब नेक्स्ट डेको आज तन्के भिडियो। ल गाइज, फेरि भेट्नुपर्छ, त्यही हो, के गर्नु अब, यस्तै छ घरको काम हो। मेरो त्यस्तै भिडियो आउँछ, नरिसाउनुहोस्, हेरिदिनुहुन्छ, माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। ल अब कस्तो होला, यस्तो त होला नि है गाइज। आउँदैछु म। ए अब हात छोडेँ आज त हातले खाइदिएको गाइस। डुकु र अचार रहेछ कि के को अचार हो, नानाले बनाएको थाहा छैन हो, कस्तो आएछ मलाई केही थाहा छैन है। ल अचारसँग टेस्ट चाहिँ गर्दै ल गाइस, खाएँ। दामी भएछ। डुकु चाहिँ खाइदिउँ न। आमा आमा पापा। लु गाइस, अहिले भेटौँ है। ल खाना दामी भएछ। सुकेको खोर्सानीको पिसे गरेँ बहुत दिन बादमा, त्यस्तो पिरो त भएन। यहाँ पोल्यो, भुँडी तातो तातो हुँदैछ। अब अर्को जग्गा कता कता हुन्छ होला, साह्रो ओभरै पिरो हुने रहेछ, बुझ्यो भने भुँडी पोल्ने रहेछ। सुकेको खोर्सानी कस्तो पिरो हुन्छ आम्मा। बेलुका भोलि बिहान मात्रै याद हुन्छ होला। ल गाइस, आजको पनि 12 बजीको सिद्धिहाल्यो है। आजसम्मको ब्लग हिजोदेखि सुरु गरेको आजसम्मको ब्लग हो। तपाईँलाई कस्तो के लाग्यो, माया सपोर्ट दिँदै गर्नुहोस्, बनाएको बनाएकै फेरि आउँदैछु है। ल नयाँ हुनुहुन्छ भने किरण गोले ब्लगमा गएर सब्सक्राइब गरेर हेरिदिनुहोस् है। पुरानो हुनुहुन्छ भने लाइक सेयर कमेन्ट गरिदिनुहोस् भन्दै फेरि म तपाईँलाई टाटा बाई बाई गर्दै नेक्स्ट भिडियोमा भेट्नेछु है। ल।